भोलि यानि कि महाशिवरात्रिको दिनमा तीनवटा चलचित्रको महाभिडन्त हुँदैछ। जसरी दशैंमा छक्का पन्जा 5, बाह्र गाउँ र ज्वाइँसापको महाभिडन्त भएको थियो, त्यसै गरी भोलि महाशिवरात्रिको दिन र महाभिडन्त हुँदैछ। प्रत्येक चलचित्र दमदार छन्, 101 छन्, हाम किसी से कम नै भनेर सबैजना बसिरहेको अवस्था छ। अब यो माहौलमा कुन चाहिँ चलचित्रले बढी सो पाएको छ त? कसको एडभान्स बुकिङ जबरजस्त छ? भोलि रिलिजको पहिलो दिनमा कुन चलचित्रले बवाल धमाका आगो बाल्न सक्ने सम्भावना छ? के छ स्थिति? भोलि कसले बाजी मार्ला र भविष्य कसको उज्जवल होला? यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। यी तीनवटा चलचित्र लाज शरणम्, मायावी र फेरि रेशम फिलिली, यी तीनवटा चलचित्रको महाभिडन्तमा कसले बाजी मार्ला, कसको एडभान्स बुकिङ बवाल छ, रातो छ, कसको खाली छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। भिडियोसहित आएका छौँ। आज रातिसम्मको एडभान्स बुकिङको रिपोर्ट पुरै दुधका दुध पानीका पानी दिन गइरहेका छौँ। नमस्कार, it's me मण्डका, तपाईँहरूलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र लाज शरणमको बारेमा। चलचित्र लाज शरणम् ट्रेलरै नआइकन रिलिज हुने फिल्म बन्ने भयो, एउटा नौलो इतिहास कायम गर्ने भयो यो फिल्मले। हुन त शुक्रबार नै सेन्सरबाट पास भएको थियो, तर ट्रेलर आउँछ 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 भन्दा भन्दै फिल्मै आउने बेला भइसकेको छ। अब यसको एडभान्स बुकिङ खुलिसकेपछि कस्तो स्थिति छ त यो चलचित्रको, लाज शरणम् चलचित्रको? के कमेडी जनराको यो मुभीले, एउटा राजनीतिक सामाजिक धार्मिक कथावस्तुलाई समेटेको यो मुभीले आगो बाल्न सक्ने सम्भावना छ त? एउटा भिडियो म तपाईँलाई देखाउँछु आजको यसको एडभान्स बुकिङको अवस्था त्यो देखाउँछु। त्यसपछि आज यसको सो कति छ त टोटल, त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। ओके, ल हेरौँ है त भिडियो के छ। ओके, म चाहिँ विशेष गरी क्युएफएक्स भित्र हेर्छु। मल्टिप्लेक्समा अब थुप्रै सोहरू छ, त्यही भएर सबै हेर्न साध्य छैन। क्युएफएक्सको सोहरू हेरौँ है त। हेर्नुहोस् है, सो भयङ्कर पाएको छ, एकदमै राम्रो सो पाएको छ चलचित्र लाज शरणमले। ल हेर्नुहोस्, ल हेर्नुहोस्, भक्तपुरमा रातो, धेरै समयपछि यस्तो रातो देख्दाखेरि मलाई बडो आनन्द आइरहेको छ है। यस्तो रातो नेपाली चलचित्र क्षेत्रमा मङ्सिर यता देख्न पाइएको थिएन खासै, अहिले भयङ्कर देख्न पाइएको छ चलचित्र लाज शरणमको। हेर्नुहोस् छाया सेन्टरमा, ल हेर्नुहोस् दिउँसोको सोहरूमा पनि सुरु भइसकेको छ बुकिङ। ल हेर्नुहोस् रातो रातो देखिएको छ है। ल हेर्नुहोस् अब सिटी स्क्वायरतिर हेरौँ के छ। ल हेर्नुहोस् रातो, हेर्नुहोस् है, भव्य छ, भव्य रातो है। त्यसै गरी अर्को सो हेरौँ, यो पनि रातो छ। ल सिभिल मलमा हेरौँ त, ल सिभिल मलमा के छ स्थिति। ल हेर्नुहोस् भव्य रातो है, आमामा रातो छ, रातो, मजा आयो, जस मजा आयो, रातो छ। ल हेर्नुहोस् लगभग लगभग 40-50% सम्मको अकुपेन्सी देखिएको छ। यता दरबार सिनेप्लेक्समा चाहिँ छैन, फेरि बेलुकाको सोतिर फेरि छ है, लगभग दिउँसोको भनौँ 2:15को। ल हेर्नुहोस् आमा हाउसफुल लगाइसक्यो, टिकट नपाउने स्थिति छ कति हलहरूमा भोलि। लबी मलमा हेर्नुहोस् त, आमामा रातो। ल हेर्नुहोस् यता, यता पनि राइजिङ मलतिर के छ हेरौँ। ल हेर्नुहोस् कता कता खाली पनि छ है बेलुकाको सोहरू चाहिँ, नत्र भने प्रायः चाहिँ रातो छ। अब हेरौँ विराटनगरमा कस्तो छ स्थिति चलचित्र लाज शरणमको। ल हेर्नुहोस् विराटनगरमा चलचित्र लाज शरणमले दुईवटा सो पाएको छ, रातो रातो छ है त, अलिअलि रातो छ विराटनगरमा, धेरै रातो भन्न मिल्दैन, जस्तो रातो रातो छ अलिअलि, खाली स्थिति चाहिँ छैन है। अब हेरौँ चलचित्रको बुटवलको सो हेरौँ है त, बुटवलमा कस्तो छ लाज शरणमको। बुटवलमा चारवटा सो पाएको छ क्युएफएक्समा है। ल हेर्नुहोस् रातो, ल हेर्नुहोस् लगभग लगभग 50%को अकुपेन्सी छ है। आजै भोलि यो फिल्म लाउने, आजै 50% अकुपेन्सी लगभग एडभान्स बुकिङमा देखिसकेको छ। हुने बिरुवाको चिल्लो पात भनेको यही हो कि यो एक दिन अगाडि नै एडभान्स बुकिङमा देखिन्छ रातो। ल हेर्नुहोस् नेपालगञ्जमा अलिअलि रातो छ, हल्का फुल्का रातो छ नेपालगञ्जमा, खास बबाल छ भन्न मिल्दैन, अलिअलि रातो छ। बेलुकाको सो चाहिँ लगभग खाली छ है त। अब भोलि यसको बुकिङ होला, लगभग लगभग बिहानको सोहरूमा रातो देखिएको छ है त। अब हेरौँ हामी नारायणघाटमा, नारायणघाटमा पनि रातो छ है। ल 30-40% गइसकेको छ। ल हेर्नुहोस् कता कता 10-20%को छ। हेर्नुहोस् त आमा नारायणघाटमा हेर्नुहोस् त, ए ओट कडा छ त है, ठिक छ, एकदमै राम्रो सङ्केत देखाइरहेको छ है चलचित्र लाज शरणमले। यदि यो चलचित्रको कन्टेन्टमा साँच्चै नै दम निस्क्यो भने नि भोलि यसले आगो बाल्छ, यो सङ्केत आजै देखिसकेको छ। ल हेर्नुहोस् वान स्टेप सिनेमा बिर्तामोडमा हेर्नुहोस् त, लगभग 70-80%को बुकिङ भइसकेको छ। ल 50% छ यतापट्टि 11 बजेको सोमा। ल हेर्नुहोस्, आमामामा 30-40%को बुकिङ भइसकेको छ 5 बजे बेलुकाको सोमा नि। यस्तो स्थिति छ आजै है। दमौलीको सो हेरौँ के छ स्थिति। दमौलीमा 4वटा सो पाएको छ। ल हेर्नुहोस्, रातो रातो दमौली जस्तो ठाउँमा पनि रातो देखिएको छ है, जहाँ एकदमै रातो देख्न गाह्रो हुन्छ है। ल हेर्नुहोस्, ओ हो हो, ल हेर्नुहोस्, दमौलीमा पनि राम्रो साथ सपोर्ट मिल्नेवाला छ चलचित्र लाज शरणमलाई। ल इटहरीमा हेरौँ त के छ स्थिति। इटहरीमा पनि ओइ रातो छ त, हैट हैट रातो भाइ छ है, 20% 30%सम्मको छ है, कता कता 40% रहेछ है। बेलुकाको सो पनि 10% लगभग गइसकेको छ है। ल हेर्नुहोस् वीरगन्जमा के छ स्थिति। वीरगन्जमा शुद्ध रातो छ है। ल हेर्नुहोस्, हल्का फुल्का छ, बेलुकाको सोतिर त खासै छैन, अलिअलि छ 4-5वटा, तर यस सङ्केत राम्रै देखेको छ। रिलिजको पहिलो दिनमा यत्तिको हुनु धेरै राम्रो हो। अब हेरौँ पोखरामा के छ, ट्रेड मलमा वाइ ल है ल अलिअलि छ है पोखरामा पनि। जे होस् सो चाहिँ राम्रो पाएको छ, 5वटा सो पाएको छ है। हरेक सोमा चाहिँ अलिअलि अलिअलि रातो देखिएको छ। जे होस् लाज शरणम चलचित्रलाई चाहिँ राम्रै साथ सपोर्ट मिल्ने देखिएको छ भोलिको दिनमा चाहिँ। अब यो चलचित्रले कतिवटा सो पाएको छ यसको बारेमा चर्चा गरौँ। यो चलचित्रले मल्टिप्लेक्समा 182वटा भन्दा बढी सो पाएको छ। सिङ्गल स्क्रिनसहित 190देखि 200वटासम्म सो पाएको हुन सक्ने अनुमान लगाइएको छ भने मल्टिप्लेक्समा 182वटा भन्दा बढी सो पाएको छ। भोलि त on the spot ticket selling पनि हुन्छ, सार्वजनिक बिदा पनि छ होइन। त्यो हिसाबले चाहिँ भोलि रिलिजको पहिलो दिनमा चाहिँ शिवरात्रिको दिनमा यो चलचित्रले आगो बाल्ने देखिएको छ। यो चलचित्रले भोलि रिलिजको पहिलो दिनमा करिब करिब 50 लाखदेखि 1 करोडसम्मको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। कति अरे? 50 लाखदेखि 1 करोडसम्म। बबाले हुने भयो, आगो हुने भयो। जसरी दीपकराज गिरीले एउटा सिरियलबाट खेलेर कमेडीमा हङ्गामा मचाएर अहिले नेपाली चलचित्रमा चाहिँ कमेडी फिल्ममा चाहिँ उल्का महाधमाका मचाउँछन्, त्यसै गरी सक्की गोनीको टिमले पनि अब लाज शरणमबाट बबाल तरिकाले धमाका मचाउने देखिएको छ। धुर्मुसको कमब्याक बबाल हुने देखिएको छ। अब आगो बल्छ पक्का पक्की देखिएको छ चलचित्र लाज शरणमको। अब भोलि हामी यो चलचित्र फर्स्ट सो हेर्न जाँदैछौँ, त्यसपछि यसको रिभ्यू पनि ल्याउँछौँ कस्तो छ फिल्म भन्ने विषयमा। र साँच्चै नै कन्टेन्टमा यदि दम देखियो भने चाहिँ भोलिको दिनमा आगो बाल्नको लागि लाज शरणमलाई इन्द्रेको बाउ चन्द्रेले पनि रोक्न सक्दैन भन्ने कुरा प्रष्ट मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ भोलिको दिनमा चाहिँ कसले बाजी मार्ला? अहिलेसम्मको स्थितिमा त लाज शरणम अगाडि छ, के भोलि पल शाह अगाडि आउलान् अथवा विनय श्रेष्ठ अगाडि आउलान्? को आउला अगाडि? तपाईँहरू चाहिँ भोलि कुन फिल्म हेर्न जाने योजना बनाउनु भएको छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। भोलि फेरि भेट्नेछौँ। हाम्रो दुधको दुध पानीको पानी रिभ्यू भिडियो हेर्न नबिर्सिनु होला। Have a good time, bye bye.